नमस्कार, म उद्धव सिंह कार्की नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु र आजको यो भिडियोमा म तपाईहरूलाई चाहिँ म्यानुफ्याक्चर सेक्टरका किन्नै पर्ने कम्पनीको बारेमा डिटेलमा बताउने छु। यदि तपाईले मैले भनेका यी कम्पनी किन्नुभयो भने तपाईको दुईटै हातमा लड्डु हुनेछ। भन्नुको मतलब तपाईले यी कम्पनी किन्नुभयो भने फन्डामेन्टली हिसाबले पनि यी कम्पनीहरू एकदमै बलियो छन् र तपाईले लगानीको तरिकाले गर्न सक्नुहुन्छ, अथवा तपाईले छोटो समयका लागि टेक्निकल हेरेर मात्रै ट्रेडिङका लागि किन्नुभयो भने पनि यी स्टकहरू एकदमै बलिया छन्। यदि तपाईँ नेपालको सेयर बजारमा हुनुहुन्छ तर स्टक सेलेक्सन गर्न सकिराख्नु भएको छैन भने आजको यो भिडियो तपाईका लागि एकदमै युजफुल हुनेवाला छ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। म्यानुफ्याक्चर सेक्टरको सबैभन्दा पहिलो कम्पनी रहेको छ सर्वोत्तम कम्पनी है, सर्वोत्तम सिमेन्ट हो। र यसलाई हामीले टेक्निकली हेर्ने हो भने यो स्टक अहिले रेसिस्टेन्ट फेस गरिरहेको देख्न सकिन्छ र लामो समय साइडवेज रह्यो। साइडवेज रहिसकेपछि केही बढ्न खोजेको जस्तो देखिन्छ भने अहिले यो माथिल्लो एरियामा जुन यो हजारकै आसपासतिर जुन रेसिस्टेन्ट रहेको छ त्यो रेसिस्टेन्ट फेस गरिरहेको छ। र यदि यो स्टकले हजारको एरिया है, अहिले 950 यसको प्राइस रहेको छ र यो हजारको एरियालाई भोल्युमसहित ब्रेकआउट गर्छ भने त्यसपछि यसले के गर्छ त नयाँ हाई बनाउनतर्फ जान्छ है। यहाँ तपाईँ देख्न सक्नुहुन्छ कि यो एरिया करिब 980 एरियामा रेसिस्टेन्ट फेस गरेर केही तल आएको छ, घट्दाखेरि भोल्युम केही कम आएको छ र भोल्युमलाई हेर्ने हो भने पनि भोल्युम के देखिरहेको छ भने एभरेज भोल्युमको आसपास आइरहेको छ घट्दाखेरि, तर अब बढ्दाखेरि चाहिँ कम्तीमा पनि यो एभरेजभन्दा बढी नै आएर यो 980 करिब हजारको एरियालाई भोल्युमसहित ब्रेकआउट गर्यो भने यो स्टक नयाँ हाई बनाउनतर्फ जाने देखिन्छ। र यो स्टकलाई फन्डामेन्टली पनि हेर्ने हो भने यो स्टक म्यानुफ्याक्चरको करिब लो क्याप स्टकमै पर्छ। यसको पब्लिक सेयर हेर्ने हो भने जम्मा 54 लाख कित्ता रहेको छ। यो कम्पनीको पब्लिक सेयर हेर्ने हो भने जम्मा 54 लाख कित्ता रहेको छ र प्रमोटर सेयर हेर्ने हो भने लकिङ खुलेकै छैन, अझै टाइम छ र लोकलको पनि अझै टाइम छ। तसर्थ तपाईहरूले यो लो क्याप नै कम्पनी हो भन्न सक्नुहुन्छ। पेड अप क्यापिटललाई हेर्ने हो भने यसको 4.98 अर्ब भन्नाले करिब करिब 5 अर्बको रहेको छ। र यस कम्पनीको अब महत्त्वपूर्ण कुरा इपिएसलाई हेर्ने हो भने 16 रहेको छ है। म्यानुफ्याक्चर सेक्टर अहिले दबावमा रहेको बेला पनि सर्वोत्तम सिमेन्टको हेर्ने हो भने 16 इपिएस रहेको छ र एनुलाइज इपिएसलाई हेर्ने हो भने पनि 16.16 रहेको छ। र यो एनुलाइज भन्नाले के हो भनेपछिमा यो कम्पनीले चारवटै क्वार्टरमा अब यतिको इपिएस मेन्टेन गर्न सक्छ भनेको हो है। र डिपिएस हेर्ने हो भने पनि 16.16 रहेको छ भन्नाले यो सर्वोत्तम सिमेन्टले चाहिँ 16% बोनस दिने क्षमता राख्दछ भनेर भनेको छ। र नेटवर्थ हेर्ने हो भने 193 छ, पी रेसियो हेर्ने हो भने 58 छ। भन्नुको मतलब यो कम्पनी कतिको महँगो छ त भनेर पीले देखाउँछ भने बजारमा चाहिँ यो कम्पनीको 1 रुपैयाँ आय हुँदाखेरि सेकेन्ड्री मार्केटमा 58 रुपैयाँ तिरिरहेछन् भन्ने देखिन्छ। र यो प्राइस साँच्चीकै महँगो हो कि सस्तो हो भनेर हामीले होल म्यानुफ्याक्चर सेक्टरको पी कति छ भनेर हेर्नुपर्ने हुन्छ। र म्यानुफ्याक्चरको पीलाई हेर्ने हो भने कति छ भने 61 रुपैयाँ 23 पैसा भन्नाले 61 छ है। हामीले हेर्ने हो भने 61 रहेको छ म्यानुफ्याक्चरको, तर हामीले हेर्दाखेरि यो सर्वोत्तम सिमेन्टको कति छ त जम्मा पी रेसियो 58 छ भनेपछि हामीले सस्तो छ है भनेर बुझ्न सक्छौँ, अन्डर भ्यालु छ भनेर बुझ्न सक्छौँ। र पिबी पोजिटिभ छ, आरओए पोजिटिभ छ, आरओई पोजिटिभ छ, त्यसै गरी नेट र यसको ग्रोथ रेटलाई हेर्ने हो भने 400%ले पोजिटिभ देखिन्छ भने यो चाहिँ एकदमै राम्रो देखिएको छ है। तसर्थ तपाईहरूले चाहिँ यो म्यानुफ्याक्चरमा सर्वोत्तमलाई चाहिँ किन्न सक्नुहुन्छ, एकदमै राम्रो देखिएको छ। टेक्निकलमा मैले भने तपाईहरूले यो हजारको एरियाको ब्रेकआउट अथवा तपाईँले चाहिँ यो 900 को आसपासतिर आयो भने पनि तपाईँले हेर्न सक्नुहुन्छ है। समग्रमा पोजिटिभ रहेको छ, एकदमै राम्रो छ। अहिले मार्केटको अवस्था पनि राम्रो छ भने म्यानुफ्याक्चर सेक्टर पनि राम्रो भएकोले तपाईहरूले सर्वोत्तमलाई हेर्न सक्नुहुन्छ, एकदमै राम्रो देखिएको छ। र सर्वोत्तम पछि हाम्रो अर्को स्टक रहेको छ शिवम है। र शिवमलाई हेर्ने हो भने शिवम अहिलेको प्राइस हेर्ने हो भने कति छ त 647 रहेको छ।
र यो स्टकको टेक्निकली हेर्ने हो भने लामो समय है, यहाँ हेर्ने हो भने लामो समय जुन साइडवेज एरिया छ यसलाई ब्रेकआउट गरेर केही माथि गएको छ भने अर्को रेसिस्टेन्टको नजिक पुगेको छ, करिब करिब यो 715-16 को आसपासतिर रहेको छ। र यदि यो स्टकले यो एरियालाई पनि ब्रेकआउट गर्छ भने त्यसपछि नयाँ हाई बनाउनतर्फ जाने देखिन्छ, करिब करिब 800 को आसपासतिर देखिन्छ। र यो स्टकमा पछिल्लो समय आइरहेको भोल्युमलाई हेर्ने हो भने भोल्युम पनि एकदमै स्ट्रङली बाइङ भोल्युम आइरहेको छ, राम्रो देखिएको छ। तपाईँहरूले चाहिँ शिवमलाई हेर्न सक्नुहुन्छ, एकदमै राम्रो देखिएको छ टेक्निकली पनि। र फन्डामेन्टली हेर्ने हो भने यसको अब हाई क्याप स्टक हो है यो म्यानुफ्याक्चर सेक्टरको। र हेर्ने हो भने यसको अब पब्लिक सेयर 5.46 करोड भन्नाले 5 करोड 46 लाख कित्ता छन् भनेर हामीले बुझौँ। र यो कम्पनीको अब क्वार्टर थ्रीको रिपोर्ट अनुसार इपिएस कति छ त 9.79 रहेको छ, एनुलाइज इपिएस पनि त्यति नै रहेको छ, डिपिएस पनि त्यति नै छ है। 9% यसले बोनस दिने क्षमता राख्दछ शिवमले। र नेटवर्थ 181 रहेको छ र पिई रेसियो हेर्ने हो भने 65 रहेको छ। भन्नुको मतलब अब 65 भन्नाले त्यही सेम सेम रह्यो है। हामीले अब म्यानुफ्याक्चरको हेर्ने हो भनेपछि म्यानुफ्याक्चरको यहाँ कति छ त 61 छ भने 65 भनेको करिब करिब आसपास छ, ठिक ठिकै अवस्थामा छ भन्ने हामीले बुझौँ। र अब पी पछि अन्य इन्डिकेटरहरूलाई हेर्ने हो भनेपछि अब राम्रै रहेको देख्न सकिन्छ। पिबी रेसियो पनि पोजिटिभ छ, आरओए पोजिटिभ छ, आरओई पोजिटिभ छ, ग्रोथ रेट पनि पोजिटिभ छ, 96% अगा पोजिटिभ छ भनेपछि समग्रमा म्यानुफ्याक्चरमा यो शिवम सिमेन्ट पनि राम्रो देखिएको छ। तपाईँहरू यो शिवम सिमेन्टलाई पनि हेर्न सक्नुहुन्छ। अहिलेका लागि टेक्निकली हेर्ने हो भने 800 को टार्गेट राखेर तपाईँहरूले के गर्न सक्नुहुन्छ त किन्न सक्नुहुन्छ, पोजिटिभ देखिएको छ र समग्र म्यानुफ्याक्चर सेक्टर पोजिटिभ छ। त्यसै गरी हामीले हेर्ने हो भनेपछि के देखिन्छ त राम्रो देखिएको छ है। अब बजार भने तपाईँहरूले के गर्न सक्नुहुन्छ त वाच गर्न सक्नुहुन्छ। र अब म्यानुफ्याक्चरका अन्य स्टकहरू पनि छन्, तर तिनीहरू अब जस्तै युएनएलको कुरा गर्ने हो, युएनएलको कुरा गर्ने हो भने एकदमै राम्रो कम्पनी हो, युनिलिभर कम्पनी होइन। टेक्निकली पनि हेर्ने हो भने एकदमै पोजिटिभ छ, तर यसको एकदमै महँगो छ, 48,000 एक कित्ताकै छ भनेपछि यो अब सबै साना लगानीकर्ताको लागि किन्नको लागि अलिक गाह्रै पर्छ, कम्तीमा 10 कित्ता किन्नु पर्यो भनेपछि अलिक गाह्रो पर्छ। नत्र यो कम्पनी पनि राम्रै छ। इपिएस हेर्ने हो भने 698 रहेको छ एनुलाइज, र डिपिएस पनि करिब करिब यसले 700% बोनस दिन सक्ने अवस्था रहेको छ। इपिएस 526 रहेको छ र यसको अब हामीले पी रेसियो हेर्ने हो भने 91 रहेको छ। समग्रमा यो स्टक राम्रो थियो तर महँगो छ, अब यसलाई केही भनेन। त्यसपछि हामी बिएनटी हेरौँ। बिएनटीलाई हेर्ने हो भने बिएनटी पनि अब ठिक ठिकै भनौँ, अब नेटवर्थ एकदमै राम्रो रहेको छ, पी रेसियो 193 छ, अलि महँगै छ। तर यी स्टकहरू के छन् त अलिकति महँगा छन्, एकदमै महँगा छन्। 13,000 भनेपछि एकदमै महँगो नै हो, यसलाई पनि नहेरौँ है अब यो स्टक पनि। र अब फन्डामेन्टली त्यस्तो राम्रो छैनन्, तर यो जिसिआइएल पनि अब टेक्निकली हेर्ने हो भने राम्रो देखिएको छ है। फन्डामेन्टली यसको अब सबै नेगेटिभ छ, एकदमै महँगो देखिन्छ, तर तपाईँले सर्ट टाइमका लागि हेर्ने हो भने अब म्यानुफ्याक्चर सेक्टर पनि केही पोजिटिभ हुँदैछ भनेपछि अब यो स्टक पनि पोजिटिभ र अब लामो समय है, लामो समय यो स्टक हेरौँ, तपाईँहरूलाई म देखाउँछु। यो एरिया है, यो एरियामा सपोर्ट लिँदै बढ्दै, यो एरियामा सपोर्ट लिँदै केही राम्रो बढ्दै त्यसपछि करेक्सन आउँदै गरेको छ भने तपाईँहरूले सर्ट टर्मको लागि टेक्निकल हेरेर रिस्क मिनिमाइज गरेर आफ्नो सेटअप अनुसार छ भनेपछि यो स्टकलाई वाच गर्न सक्नुहुन्छ। पोजिटिभ छ है। ब्रेकआउट ट्रेडिङ स्ट्राटेजी अनुसार हेर्ने लगानीकर्ताका लागि, ट्रेडरका लागि भने जिसिआइएल पनि राम्रो देखिएको छ। त्यसै गरी हामी अर्को हेरौँ सिमेन्ट कम्पनी सोनालाई पनि हेर्ने हो भने सोना पनि राम्रै देखिएको छ है। 500 को आसपासतिर यसको प्राइस रहेको छ। लामो समय साइडवेज रहेर बढ्न खोजेको छ, यो रेसिस्टेन्टलाई रिटेस्ट गरेर बढ्न खोजिरहेछ भने सोना पनि राम्रो देखिएको छ। तपाईँहरूले के गर्न सक्नुहुन्छ त किन्न सक्नुहुन्छ। र अर्को अब राम्रो कम्पनी एचडिएल छ है। अब फन्डामेन्टली पनि यो एचडिएल राम्रो छ र टेक्निकली पनि हेर्ने हो भने राम्रो छ, तर यो स्टकलाई 53 नम्बर ब्रोकरले जतिखेर नै बेचिरहेको छ, एकदमै सेलिङ दिइरहेको छ भने त्यसले गर्दा अलिकति दबावमा छ, नत्र भने समग्रमा राम्रो छ। यसलाई पनि तपाईँहरूले वाच गर्न सक्नुहुन्छ, तर अलिकति तल आयो भने अझै राम्रो हुने चाहिँ देखिन्छ है। अहिले चाहिँ किनिहाल्नुपर्ने भन्दा नि भएकोले चाहिँ होल्ड गर्दा नै राम्रो हो। र यसलाई अब हामीले अलिकति किनेर लामो समय बोनस खाने हिसाबले राख्नुभयो भने यसको अब समग्र अब क्यापिटललाई हेर्ने हो यसको है, विशेष गरी पब्लिक सेयर हेर्ने हो भने 1 करोड 29 लाख कित्ता छन् र यसको अब इपिएस हेर्ने हो भने 32 रहेको छ।
र इपिएस एनालाइज पनि त्यति नै रहेको छ र डिपिएस पनि 32.08 नै रहेको छ भन्नाले यसले 32% बोनस दिन सक्छ भन्ने छ। र यो स्टकको नेचरलाई हेर्ने हो भनेपछि यसको के हुन्छ त, जति क्षमता छ त्यति चाहिँ बोनस दिइरहेको हुन्छ है यसले, यसको विगतलाई हेर्ने हो भने। र यसको पी रेसियो पनि एकदमै कम छ है, 41 रुपियाँ रहेको छ भने यो सस्तो छ। हेर्ने हो भने अब उसकै 60-61 छ भनेपछि म्यानुफ्याक्चर सेक्टरको यो त एकदमै सस्तो रहेको छ। र आरओई आरओए यी एकदमै पोजिटिभ छन्, ग्रोथ रेट पनि एकदमै पोजिटिभ रहेको छ भने यसले राम्रो प्रगति गर्न सक्ने चाहिँ फन्डामेन्टली हिसाबले पनि देखिएको छ। तर अब ब्रोकर होल्डिङ मैले हेरेको थिएँ, ब्रोकर होल्डिङ अनुसार एउटै ब्रोकरले जतिखेर पनि बेच्या बेचै छ, बढ्दाखेरि पनि बेच्या छ, घट्दाखेरि पनि बेच्या छ भनेपछि त्यसलाई चाहिँ तपाईँहरूले अझै गहिरेर अध्ययन गरेर यो स्टकलाई पनि लगानीका लागि त हेर्न सक्नुहुन्छ। तर टेक्निकली अब सर्ट टाइम फ्रेमका लागि पनि तपाईँहरूले त्यो कुरा बुझेर चाहिँ हेर्न सक्नुहुन्छ। हस्त साथीहरू, आजलाई यो भिडियो यति नै, बाँकी कुराहरू आउँदा भिडियोहरूमा गर्ने नै छौँ। आजको यो भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नबिर्सनु होला भन्दै आजको यो भिडियोबाट छुट्टिन्छु। हस्त, नमस्कार।